हाम्रो परिवार होइन, भाग यहीँ हो। मुस्लिम त अन्य छैन।
सबै यो
हाम्रो सुर्खेत जम्मा के भाग यहाँ हो, यहाँ होइन, यहाँ आउनु न।
दर्शकबृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभि युटुब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सबाट म प्रस्तोता गोविन्द नगाल छेत्री तपाईहरूमाझ उपस्थित भइसकेको छु। यति बेला आज फरक विषय र फरक विषयवस्तुको विषयमा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। गुर्भाकोट नगरपालिका वडा नम्बर ६, हिजोको मेहेलकुना गाविस वडा नम्बर ८ निमारे अन्तर्गत घर परिवारभित्रै एउटा जग्गा सम्बन्धीको किचलो भाँडभैलो भइसकेपछि हामीलाई उहाँहरूले यो स्थानमा मगाउनु भएको छ र उहाँहरूको वास्तविक पीडा के हो र के कारणले यो समस्या आइपर्यो, त्यो समस्या समाधानको विकल्प के हो भन्ने विषयमा हामी बुझ्दै थियौँ। अलिकति सर्टमा म के जान्न चाहन्छु भने देबे कामीको छोरा पुने कामी, दिल्लीवीर कामी, रणवीर कामी माइला छोरा तीन भाइले पाउनुपर्ने अंशबण्डामा अंशबण्डा नभई नोकरी चाकरीको हिसाबमा सम्पत्ति दिइएको भन्ने कुरा हामीले यहाँ तमसुकमा कागजमा देखिसकेपछि बाबुको सम्पत्ति अंशबण्डा हुन्छ या नोकर चाकरीमा दिइन्छ, वितरण गरिन्छ, सेवा गरे बापत दिइन्छ, त्यो विषयमा सम्मानित भोलिको दिनमा यो भिडियोले सम्मानित उच्च अदालत, सर्वोच्च अदालत र पुनरावेदन अदालतसम्म यो भिडियो पुग्ने भएको कारणले गर्दा वास्तविक कुरा के हो त, उहाँहरूको छोराहरूसँग हामी यो कुरा बुझ्न चाहन्छौँ। र यति बेला पुने कामीको ज्येष्ठ छोरा हाम्रो नजिक आइपुग्नु भएको छ, उहाँसँग हामी केही कुरा बुझ्न चाहन्छौँ। यहाँको शुभ नाम?
मेरो नाम पञ्चराम बिक।
मैले अहिले जो कुरा गरेँ तपाईँलाई जो अंशबण्डाको विषयमा, पुने कामी हजुरको बुवा।
मेरो बुवा।
त्यसपछि उहाँहरू जो साइला र कान्छाको कुरा गरे, तपाईँको साइला बुवा र कान्छा बुवा हुनुहुन्छ?
यस्तो।
एकछिन, म एकछिन तपाईँ कहाँ के सोध्दैछु भने जो अंशबण्डा हो यो चाकरीबाट, नोकरी चाकरीबाट उनीहरूले सेवा गरे बापत भनेर तमसुकमा लेखिएको छ, सो उहाँहरूले अंशबण्डा पाउनु पर्ने थियो या सेवा चाकरी बापतको सम्पत्ति पाउनु थियो?
सेवा चाकरी होइन, अंशबण्डामा बनाउने यिनीहरूले चाहिँ पहिला जग्गा पास गर्ने बेला खर्च विपरीत पुर्याउन नसकेको कारणले बकसपत्र बनाएको कारणले बन्डा त्यही नै हो, अंश पाउनु पर्ने त्यही नै हो। राजस्व राज्यलाई ठग्नको लागि विपरीत यिनीहरूले चाहिँ बकसपत्र बनाएर पास लिएको।
६९ सालदेखि भन्दा पनि अगाडि २०-२२ वर्षदेखि लागेको जग्गा तपाईँहरू अहिले त तलमाथि जा भन्दै हुनुहुन्छ अरे त।
होइन, त्यो त म नबसेर मात्रै लगाई खान मात्रै दिएको हो। म राजीनामा गराउन मै गइरहेको छु पास गराउन। दुई भाइलाई कित्ता काट बनाएर मैले काटाइरहेको छु।
अब तपाईँहरूले नै यो घर हालिदिनु भयो अरे त, यो घर फालिदिने अब?
यो घर त उठाउनु पर्यो नि त, नक्सामा परे उठाउनु परेन।
अब तपाईँहरूले किन हालिदिनु भयो त त्यहाँ?
मैले हालिदिइहालेँ नि यो घर।
तपाईँहरूले त दाइ भाइले नै हालिदिनु भयो।
अहिलेसम्म लाइबालीको मलाई क्षतिपूर्ति चाहियो, लाई खाइबालीको मलाई क्षतिपूर्ति चाहियो। अब
तपाईँले अहिलेसम्म लाएको, तपाईँले योभन्दा अगाडि ध्यान दिनु भएको थिएन मेरो जग्गा कहाँ छ भनेर?
जग्गा कहाँ छ भने मलाई त थाहा छ नि त, मेरो जग्गा छ, लगाइरहन् खाइरहन्।
त्यति बेला तपाईँले घर हाल्न नदिए हुन्थ्यो नि त।
कहाँ घर हाल्न दिएको छ मैले? यिनीहरू त आफै आफै मुरे गर्दै हाल्दै यो अहिले त यस्तो भार अहिले गरे, उही बेला के गर्थे यिनीहरू? म यहाँ नहुने मेरै सम्पत्ति भनेर उ गर्ने, घर तुरुन्त उठाउनुपर्छ।
तपाईँ त्यही जानुहुन्छ, समाधान छैन?
छैन।
ल, हामी फेरि दोस्रो व्यक्ति उहाँको भाइसँग, पुने कामीको दोस्रो भाइसँग जाँदैछौँ। पुने कामीको दोस्रो छोरा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार मिडियाकर्मीहरूलाई, सबै देश विदेश हेर्नुभएको सबै साथीहरूले सुन्नु पनि होला, बुझ्नु पनि होला। किन भनेपछि हाम्रो बुवाले मुसिकोटबाट कुनै पनि अंश नल्याएको देखिएको छ। सुर्खेतको जिल्ला अदालतले रुकुमको अदालतलाई पत्राचार गरी कम्प्युटर मार्फत हेर्दा कुनै नदेखिएको, त्यस्तो कुनै नभएको कारणले गर्दा हाम्रो बुवाले पैतृक सम्पत्ति धन आर्जन बुबुको नल्याएर कटनी फटनी गरेको जग्गा गराइसक्नु भएको बुवाले त्यसपछि भाइहरू आएर भाइहरू कहाँ जानन् भन्ने सोचेर एक त दुई चार दिन बस्दा बस्दै आज बसे भोलि बसे, बसिसकेपछि उहाँहरूले अब पाउने पुरा नपाउने, त्यो अंश दाबी गर्न नपाउने, कानुन पाउने त पाउने, कसरी पाउने भने बाको सम्पत्ति ल्याइसके पाउन मिल्यो, तर आफैले कमाएको सम्पत्ति कोही तलमाथि भयो होला, कोही बुवालाई पूर्जा निकाल्ने बेला लाग्यो होला खर्च, कोही केटाकेटी पाल्ने बेला लाग्यो होला, कोही इष्टमित्र पाल्ने बेला लाग्यो होला, अहिलेको जमानामा ती खर्च लाग्छ। त्यो खर्च यिनीहरूले कसैले पनि नदिएको, यिनीहरूले वास्तै पनि नगरेको, अहिलेसम्म यिनीहरूले तिरो पनि नतिरेको। अनि तिरो नतिरेको त्यो खर्च सर्च सब मिलाएर हाम्रो कान्छो बुवाको छोरो शेरबहादुर र दाईहरू गएर यिनी दुईटा गएर पास गरेर दुईटा पास गर्ने बेला सहमति भएर किन लिएको?
कि त्यतिखेर सहमति नभएर नलिदिएपछि आनन्दै हुन्थ्यो। पास गरेर सहमति पूर्जा पनि लैजाने, पास पनि गरिहाल्ने, अनि पछाडि मुद्दा प्रक्रियामा किन जाने? मान्छेलाई सताउनु त भएन नि त। एउटा सताउनु कसैलाई पनि हुँदैन। म पनि एउटा यहीँकै नागरिक हो, ऊ पनि एउटा नागरिक हो। घरको मान्छे घरमा बस्नु पर्यो, मिलेर कसरी के काम गर्नु पर्यो त्यो अगाडिसँग लिनु भएन। हाम्रो कुरा नसुन्ने, बाहिर मान्छे गएर कुरा सुनेर बाहिर मान्छेले दिए कि अहिले के दिने हुन्? हाम्रो सुर्खेत जिल्ला अदालतबाट ल्याएको यो पत्र छ मेरो, कुनै पनि यो फैसला पत्र छ, हकदाबी नलाग्ने भनेको जिल्ला अदालतबाट ल्याएको छु मैले। यो कुनै पनि हकदाबी नलागेको भनेर ल्याएको छु मैले, तर मुद्दा फैसला छ। त्यति फैसला भइसकेपछि के आफ्नो ठाउँमा जानु परेन? के आफ्नो ठाउँमा जानु हुन्थ्यो? भाइ दाइ के भएको छ तँलाई, हामीलाई किन यस्तो गरेपछि हुन्थ्यो नि त। घरको सल्लाह गरेर मिल्दैन, सल्लाह गरेर सब पनि मिल्छ। कोही बेला मिडिया गरेर मिलाइदिने, कतिखेर मुद्दा दिइदिने। 2 वर्ष मुद्दा 3 वर्ष मुद्दा लडियो, किन लडाएको मान्छेलाई? मान्छेलाई हेप्न चेप्न खोजेको हो, लाटा तिनलाई भन्ने हो, लाटा तिनलाई भन्ने भन्नु।
तपाईँले 2069 सालमा यहाँ मेलमिलाप कागजमा गर्नुभएको छ कि म सोही अनुसार जग्गा अगाडिको कागजलाई जेसुकै लेखिएको भए तापनि म तपाईँलाई मेलमिलापसँग म जान्छु भनेर तपाईँको दस्तखत छ यहाँ, बिर्खबहादुर कामी भनेर तपाईँहरूले 2069 साल 4 महिना 26 गते म मिलापमा जान्छु, म सिधा बाटोबाट तल जग्गा दिन्छु, मेरो कान्छो बुवालाई म धर्म हार्दिनँ भन्नुभएको छ। अनि तपाईँले किन त्यो धर्मलाई उल्लङ्घन गरेर अर्कोतिर लाग्नुभयो?
ठिक, धन्यवाद मिडियाकर्मीलाई। हामीले यो ठाडो 2-4 रोपनी दिने भनेको हो, बुवाले कागज गर्नुभएको छ, म साँची छु, त्यो होइन भन्दैन मैले। म अत्याचार त्यस्तो गर्ने मान्छे होइन। किन भनेपछि हामीले वडा कार्यालयमा गयौँ, हामीले वडा कार्यालयको हाम्रो वडा अध्यक्ष त्यहाँ बेला धनीराम शर्मा हुनुहुन्थ्यो, उहाँसँग गएर 3 दिन धायौँ, 4 दिन धायौँ, ए प्रभु हाम्रो के हो यो न्यायालय गरिदिनु पऱ्यो भनेपछि यिनीहरूले आज डगाउने भोलि डगाउने गएर मुद्दा किनिदिने, मुद्दा दिएर मान्छेलाई सताउने किन, मान्छेलाई पीडित नै किन? दुई दुईवटा केस पारिसकेका छन् यहाँ मान्छेलाई।
यो सहमति कागज गरिसकेपछि तपाईँहरू मालपोत जाने ठाउँमा, तपाईँहरू मालपोतमा गएर जग्गा मिलाउने ठाउँमा तपाईँहरू त अदालततिर लाग्नुभयो त।
अनि म लागेको होइन अदालत, हामीले दिन्छु दिन्छु भन्दै उनीहरूले गएर मुद्दा गरिसकेपछि अब मुद्दामा परिगरी गइसक्यो त अब के जाने? हामीले त लैजाऊ भनेर त त्यहाँ वडा कार्यालयमा गएछौँ भने भन्नुहोस्, वडा कार्यालय अध्यक्षलाई ल्याउनुहोस् अहिले नतरी। मैले कुनै पनि हामीले केही ऊ भनेको छौँ भनेपछि भन्नुहोस्, वडा कार्यालय ल्याउनुहोस्, तैँले भने होइन भन्नुहोस्। हामीले
तपाईँका साइला बुवा र तपाईँको कान्छा बुवाले उल्लङ्घन गरे हो तपाईँको नियम?
हो उहाँहरूले गरेर त अनि मुद्दा किन दिनुभएको त? लिने प्रक्रियामा लिन जानु पो पर्ने थियो। यो म सहमति भइसक्यो त यो सहमति जानुपर्ने थियो कि थिएन त? अनि मुद्दा दुई दुईवटा मुद्दा किन गरिदिने हो कि होइन भन्नुहोस् त? तपाईँले पनि त एउटा बुझ्ने कुरो हो, सबैले बुझ्ने हो, मैले मात्र होइन सबैले बुझ्नुहोस्।
जस्तै अबको विकल्प जस्तै देखिराख्नु भएको छ, तपाईँको जिल्ला अदालतले पनि फैसला दिइसक्यो र यो घर तपाईँले लाटा बुवा आमाको लागि, कान्छा बुवा आमा त कमजोर आय स्रोत र कमजोर एउटा मनस्थितिको हुनुहुन्छ, के तपाईँले अब पक्कै पनि त्यही अदालतैको नियमलाई मानेर तपाईँले यो घर फाल्न चाहनुहुन्छ?
अब यस्तो पहिला भयो चाहिँ हामीले मान्थ्यौँ, तर अहिले हामीलाई धेरै हामी पीडित भएको छौँ। हामी दुई दुईचोटि केस पऱ्यो, हामीलाई दुई दुईचोटि सदाइरह्यो, कहिले मेडिकल आउने, कहिले के आउने, कहिले के आउँदाखेरि हामीलाई अलिक गाह्रो पऱ्यो।
अहिलेसम्म कतिवटा मिडियाकर्मी आउनुभयो?
अहिले त एउटै आउनुभयो, पहिला हामीलाई दुईवटा, योभन्दा दुईवटा मुद्दा दिइसक्यो। सदाय हामीलाई यसो सताउनु त मिलेन। सहमति गइसकेपछि भन्नुपर्ने थियो नि त, सहमति गइरहेछन्, सहमतिमा गइसक्यो त भन्नु पऱ्यो हामीलाई यस्तो छ, हामीले किन नैदैन एउटा तिमीहरू जाऊ मुद्दा गरिदियो भन्दा एउटा कुरो हामीले पनि मान्थ्यौँ। अब यिनीहरू आफै जाने, कहिले कसैको कुरा सुनेर जाने, कसै कसैको कुरा त सुन्नु भएन नि त। एउटा घरको मान्छे व्यक्तिसँग सुनिसकेपछि भयो कि भएन भन्ने अझ यो दुईजनालाई बसालेर त्यो काम हो कि होइन भन्नु पऱ्यो, हो कि होइन भन्नुहोस् त। त्यही नै हो।
यो तपाईँले अंशबण्डालाई नभएर त्यो तपाईँको बुवाले आशीर्वाद स्वरूप चारो पनि दिनुभएको हो, उहाँहरूले मेहनत गर्नुभएकै होइन, उहाँको कमाइ नै थिएन।
अब कमाइ त अब यस्तो हो कि अब उहाँहरूले अब अहिले त कमाउनुहुन्न, पहिला के कमाउनु भयो सोध्नुहोस् तपाईँले, यो गाउँ सुमेरले सबैले पनि देख्ने हो।
नै अहिले के भन्नुभयो भने चाहिँ किन अहिले यहाँहरूले हामीले काम गरेको सेवा चाकरीमा दिएको भन्ने त्यो अधिकार कोही छैन क्या। त्यो किन भाइ अंश जति 1000 रुपियाँ ल्याए पनि अथवा 250 रुपियाँ भए पनि भाइ अंश लाग्छ, लागेको कारणले त यो भाग दिएको होला नि त, नलागे भए किन दिए त? तिमीहरू जहाँ सुने जाऊ, मैले तिमीहरूको अंशै छैन, म तिमीहरूलाई पनि पाल्दिनँ, अनि तिमीहरूलाई म खुवाउन पनि खुवाउन्न, तिमीहरू मेरो घरमा पनि नबस भनिकन छोडिदिए भए यिनीहरू जता सुनि बस्ने थियो, कोही अहिले नै जग्गा फारिन बस्ने थियो कि हो कि नै? किन अहिले यहाँ बसालेर अहिले यत्रो भामला किन गरेका छन् यिनीहरूले?
उहाँहरूले त घर पनि उहाँहरूले हालिदिए अरे त एक तला हो।
घरभित्र मेरो दाइले पैसा पठाएर उहाँ माइला दाइलाई माइला दाइको नाममा पैसा हालिदिएको हुन्। सिमला उहाँ गोर्राल गए बेला कहाँ खैरा गए बेला सानो 12 वर्षको मेरो दाइ 12 वर्षको हुने बेला यो धरतीमा यो नेपालमा नटेकेर इन्डियामा गएर पैसा कमाएर माइला बाका छोराका नाममा हालिदिएका हुन्, मालदाईको नाममा। अनि त्यो हालिदिएको 40-50 हजार कति हालिदिएको घर हो। यो एक तल थियो, तल थियो, त्यो धेरै अग्लो पनि होइन, एक तल थियो, भुइँ तल थियो। त्यो भुइँ तलमाथि 40-50 हजार रुपियाँमा दाइले घर हालिदिएका हुन्। यो घर आएपछि पछि अनि दाइ इन्डियाबाट आएर बिहा गरेर अनि पछि यो अहिले लगभग 6-7 वर्ष भयो यो घर हालेको। त्यो घर हालेको ऋणै तिर्न नभ्याएर होइन, त्यो घर हालेको लगभग 7-8 लाख रुपियाँ ऋणै लागेको, त्यो नतिर्न भ्याएर फेरि मुद्दा लड्यो होइन। मुद्दा लड्दा लड्दा केही नभए पनि 8-9 लाख रुपियाँ मुद्दामा लागेको हजुर होइन। लागेपछि अहिले त्यही ऋण तिर्न नसकेर मेरो भाउजू विदेश गएका छिन् होइन। मेरो दाइ जाने टाइममा मेरो दाइको दुमको बिमारी छ होइन, उनलाई उहाँ मुटुमा दाग देखाएर उनी विदेश जान नपाएको कारणले मेरो भाउजू गएको छन्। भाउजू गएको अहिले अब 1 वर्ष अब हुन्छ न, आज उहाँ गएको 1 वर्ष भयो, लगभग काममा लागेको मङ्सिर पुसबाट 1 वर्ष हुन्छन् भाउजू काममा लागेको। अहिले यही मुद्दाको कारणले उनले उहाँ बिचरा अर्का ठाउँमा कस्तो गरिन अर्का विदेश भन्ने कुरा गएको मान्छेलाई पनि थाहा हुन्छ, म गएको हो मलाई मात्र थाहा हुन्छ, खाइन खाइन कसरी काम गर्नुपर्छ भन्ने कुरा हो कि नै। घरबाट यति तनाव दिएका छन्, उनले सुतेका छिन् कि खाएका छिन् कि भोगेका छिन् कि हामीलाई थाहा छैन। त्यसरी अब यहाँ ऋण तिर्दा तिर्दा यत्रो मामलो छ, यिनी बुढाबुढीलाई यहाँबाट घर उठा भन्ने कोहीले अधिकार दिएको छैन। घर उठाए पनि हामी रोडमा बस्ने, यो जग्गा घर कसले लिने लिनु पर्यो। हामी रोडमा बसेर, रोड त सरकारको हो, सरकार बन्द, यो रोड बन्द गर्ने हो। यहाँ रोडमा त बसिकन यहाँ धम्की दिएपछि एउटा नि एउटा यहीँ हुन्छ ज्यानमा र जोको ज्यानबाट जान्छ यहीँ हुन्छ। हामी मरे पनि एक दिन मर्ने चोला मरेर जाउँला, अरूलाई मारेछौँ भने अनि हामी जेलमा जाने हो, हामी रोडमा बस्ने, घर उठाइ लग्यो भने लगुन्, होइन भनेपछि यो घर यो पुरै यहाँबाट तलसम्म जति मेरा बाउको नाममाथिको जग्गा छ सबै उनीहरूले लगुन् होइन, सबै लगुन्, त्यो झिकझिको नराखुन्।
तपाईँले त विकल्प पनि दिनु पर्यो त। तपाईँले माइला बुवा हुनुहुन्न, माइला बुवा नभएपछि माइला बुवाका दुईटा छोरा छन्, ती दुईटा छोराहरूले तपाईँलाई के न्याय दिनुपर्छ भन्न चाहनुहुन्छ?
होइन, दुईटा छोरा माइलो बुवा स्वर्ग हुनुहुन्छ होइन, माइलो आमा स्वर्ग हुनुहुन्छ होइन, उहाँहरूको कुनै दोष छैन, उहाँहरू पनि अनपढ मान्छे हुनुहुन्छ हो कि नै, अनपढ मान्छे हुनुहुन्छ, उहाँहरू पढे लेखे पनि हुनुहुन्न होइन। अब पढे लेखे भनेपछि उनले यिनी दुई भाइले काम गरेर उनका छोराछोरीलाई पढाएका हुन् क्या। उनी इन्डिया पनि गएनन्, यी घट्ट गएर हेरेर यिनले घाँस दाउरा गर्ने, यिनी कमाउन जाने, यिनी घाँस दाउरा गर्ने, अनि उनका छोराछोरीले आए बिए पास पढेका हुन् क्या। उनका छोराछोरीले पढेर अनि त्यहाँ भित्ता भित्ता गएर त्यहाँ मालपोतमा अदालतमा किन गएर त्यहाँ बिना सहमतमा किन गाउँ समाजलाई लगेन, किन लगेन गाउँ समाज? एउटा जानै पर्ने हो त, यिनीहरूको पनि गल्ती छ त, किन लगेन? एउटा माइलो भयो, अब उनी बिचरा उनलाई भन्नु भएन, यिनीहरूले एउटा यिनीहरूको गाउँ समाजको मान्छेलाई बसाले मान्छेलाई ल्याउनु पर्यो, साँच्ची यहाँ ल्याउनु पर्यो। कसलाई लगेर त्यहाँ मुद्दा पास गरे हुन्, कसलाई लगेर मुद्दा हाले हुन्, कसलाई लगेर त्यहाँ पास गरेका हुन्, त्यो पनि साँच्ची अगाडि ल्याउनु पर्यो। त्यो भित्र भित्र गएन, उहाँ भित्र भित्र गएन, त्यो अदालतमा गएन, हामीले कागज ल्याइदियौँ छिटो उठा भनिन यो गरिब दुःखी मेरो आमालाई क्या उठाउन पाइन्छ, यिनीहरू लाटा गाएर बाबाआमालाई उठाउन पाइन्छ।
अब अन्तमा तपाईँले ती दाईहरूलाई र भोलि तपाईँहरू योभन्दा माथि अगाडि जानुभयो भने उच्च अदालतलाई तपाईँले के होस् भन्नु
उहाँ गएर पनि बोल्ने छु, त्यो उहाँ अदालतमा चाहे जहाँ सुनि लग्नुहुन्छ उहाँ गएर पनि म यही कुरा गर्नेछु। मेरा बुवा मम्मीहरूलाई यो निसाबमा हामीलाई चाहिन्छ। देश विदेशबाट जहाँ जति हेर्नुभएको छ उहाँहरूले मेरो दाईको लागि मेरो मम्मीको लागि मैले
29-30 वर्षदेखि भोगचलन गरिराख्नु भएको छ बुवाहरूले, 29-30 वर्षदेखि भोगचलन गर्नुभएको बुवाको जग्गा त्यो चाहिँ पाउनु
30 वर्ष भन्नुहुन्छ। हामी मै भएकै 30 वर्षको, मेरो दाई 32 वर्ष भयो, लगभग 40 वर्ष 40-50 वर्षको हाराहारी भएको यो जग्गा लगाएको भनेपछि होइन, यो हामीले बिहा नगरेर यिनी छुट्टा भइहाल्नु भनेपछि हामीले यहाँ यो आबा बुढा थियो हो गरेर यिनी छुट्टा भएर
40 वर्ष अगाडिको सम्पत्ति अहिले आएर यो भयो।
अहिले आएर यो किन गर्नुभयो? कसले गर्यो यो? को को राजनीति नै हुन्न यिनी राजनीति गर्ने मान्छेलाई अगाडिबाट त्यो छुटकारा दिनै पर्यो हजुर। अनि होइन भनेपछि हामीलाई त्यति न्याय पाउँदैन भनेपछि हामीलाई त्यो जहाँ हामी गरिब दुखीहरूलाई न्याय हुँदैन भनेपछि हामी जनताको लागि केही पनि भन्ने तयार छैनौँ। होइन भनेपछि हामीले न्याय पाउँछौँ भनेपछि न्यायको हाम्रो गल्तीको स्वीकार हामी गर्छौँ, होइन भनेपछि हामीलाई न्याय दिनु पर्यो जसरी भए पनि हामीलाई। मेरो बुवाहरूलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
यहाँलाई स्वागत छ।
पहिला तुलसीराम डाँगी।
यहाँको शुभ नाम? तुलसीराम डाँगीजी, तपाईँ मेहेलकुना 8 को एउटा गण्यमान्य विशिष्ट व्यक्ति पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। हिजोको दिनमा यो अंशबण्डा हो या सेवा चाकरीबाट पाउनुपर्ने सम्पत्ति हो, तपाईँले जानेको बुझेको के छ बताइदिनु।
हामीले थाहा पाएको कुरा त पहिला अब यिनी सँगै थिए के अरे, सँगै भएपछि सेवा चाकरी भन्न मिलेन। तर अरू केही कामले गरे तापनि पहिला त अंशै यिनी भाइ बेटीबाट छुट्टा भएर तीन घर भए हुन्। जेठो चाहिँ पहिले अलग थिए, माइलो साइलो कान्छो चाहिँ हिमाटै यही घरबाट अर्को आँटी घर थियो, आँटी घरबाटै छुट्टा भएर अलग अलग बसेका हुन्। त्यसपछि हामीले जग्गा बाँड्ने बेला साइलालाई चाहिँ तल्लोपट्टि, माइलालाई कान्छालाई ठारामुखी यो बाटो भेटाएर बाँडिदिया हौँ। बाँडेपछि पछि पास गर्ने बेला अब तलमाथि माइला नाउँमा जग्गा भयो। माइला नाउँमा जग्गा हुँदाखेरि भाइबेटीलाई पास दिने बेला अब कसो गरी पास गर्थ्यो मालपोतले, अब हामीलाई यहाँ थाहा हुने कुरा भएन। पछि पास गरेर आएपछि अब उतिखेर थाहा भएन होला, धेरै पछि थाहा हुँदाखेरि जग्गा तल माथि पर्ने भने अब तल पर्दाखेरि छलफल हुँदाखेरि यहाँ छलफलमा अब कहिल्यै दिउँला भन्ने, कोही दुई तिन फेर त म पनि बसेँ, दिन्छौँ के दिन्नौँ भन्ने, यिनीहरू त्यस्तै कचाउलै कचाउलै भयो, केही मिलेन। त्यहाँदेखि कता वारतिर कता चौकीतिर कतातिर लाग्यो। लागेपछि म हमै त्यहाँदेखि तातीपाती परेन। एक मुद्दा परेपछि मलाई त साँची पनि कहिले हालेको थिएन, साँची पनि थिइनँ। पछि छलफल भयो, अहिले अब मुद्दा उता फर्सिला भयो भन्ने कुरा गर्छन्। पहिला बराबरी।
तपाईँलाई मैले एउटा कुरा के जोड्न चाहेँ भने यहाँनिर एउटा तमसुक छ हामीसँग, यो तमसुकमा लेखिएको छ, एकछिन म तपाईँलाई पढेर सुनाएँ। भूमि सुधार तथा व्यवस्थापन कार्यालय, मालपोत कार्यालय सुर्खेत, विषय हालेको बकस पत्र, अचल सम्पत्ति रु 50,000 रुपियाँ रिझाए बापत अचल सम्पत्ति लिइसकेको र अरू कुनै हक नलाग्ने मेरो एकलौटी हकभोग भई एक कसैलाई नदिएको भने अचल सम्पत्ति डिल्लीवीर कामीलाई
डुन्नवीर होला,
डिल्लीवीर कामीलाई आगेदेखि भोग गर्न पाउने गरी हालैको बकसपत्र गरिदिएको छु। मा उहाँको 63 वर्षको पुणे कामीले 47 वर्षको डिल्लीवीर कामीलाई जग्गा दिएको, तर कतिबाट भनेपछि 18 रोपनी 13 आना 2 पैसा एक दामबाट 4 रोपनी 50,000 रुपियाँ दिए बापत। यो के 50,000 रुपियाँ के को थियो भन्दाखेरि मेरो भाइ डिल्लीवीर कामीले मेरो सेवा गरे बापत उसलाई मैले रिझाएँ, उसलाई मैले खुसी बनाएर मैले सही छाप गरेर उसलाई सम्पत्ति दिएँ भन्ने कुरा यो कागजले भन्छ।
त्यो त किनबेच गरे हो भन्ने भयो।
यो त किनबेच भन्नाले सेवा चाकरी गरे भन्ने भयो।
ऊ त सेवा चाकरी अब हामीले त अब के गर्थे, अब
सेवा चाकरी गरे बापत यो यसको अंशबण्डा होइन भन्ने कुरा देखाउँछ।
जन्मिने त यिनीहरू भुइँ जन्मिया हुन् क्या हो, यहीँ आएर यहीँ छुट्टा भयो, त्यही हामीले अरू विकल्प थाहा भएनौँ, हिमाटै छुट्टा भएर हामीले अंशबन्द गरिदिएका हौँ। अब मालपोतमा हामी गएनौँ, तिनीहरूले गर्दाखेरि अब कतामुखी पास गर्थे कसो के गर्थे, त्यही नै हो।
अब अर्को कुरा तपाईँलाई लास्टमा अब अर्को कुरा के बताउन चाहन्छु भने यसमा के लेखिया छ भने सम्झौता पत्र भनेर लेख्नु भएको छ अंशबण्डाको सामुदायिक मेलमिलापमा पहिलो पक्ष दिल्लीबहादुर कामी भाइलाई दोस्रो पुण्य कामी दाजुले छिन्चु काल्चे सडक खण्ड अन्तर्गत पर्ने मेलकुना वडा नम्बर 8 पर्ने मुख्य किता नम्बर 217बाट अन्य किता नम्बर नभई क्षेत्रफल 4 रोपनी भएको सडक साइड पर्ने र तल खोलाको किनारसम्म अटाउने गरी हाल खाइपाई ल्याएको सम्पत्ति मिति 2069 साल 4 महिना 29 गते 11 बजे सुर्खेत जिल्ला मालपोत कार्यालय गई पहिलो किनबेच भएको कागजलाई बद्दर गरी अंश बाससहित दिनेछु भनी कागज गरिदिएको छ। भनेपछि यो तपाईँको जो कागज छ यसलाई बद्दर गरेर यो अनुसार मान्ने छु भनेर 2069 साल 4 महिना 29 गते यो कागज गरिरहेको छ। तर त्यस पछाडि सहमति अनुसार यो मिल्छौँ भन्ने छ, तर अहिलेसम्म मिलिएन। अब फेरि अहिले जग्गा यता कित्ता छुट्याउँदाखेरि तपाईँको कहाँ गएको छ भन्नुहुन्छ भने अब साइलाको जग्गा जो बस्नु भएको छ, अब यो बाटो भयो, बाटोदेखि यो छड्के उहाँहरूको माइलाका 3 भाइलाई भयो। यहाँ 713 नम्बर कित्ता यो कसको लागि छुट्याइया हो, यो छुट्टिएछ। त्यसपछि 515 नम्बर कित्ता साइलालाई यता आयो र अहिले साइला बसेको ठाउँमा कान्छा गयो। भनेपछि यो जायज छ या नाजायज?
अब यो अब यिनको लिनु दिनु त अब त्यति मलाई पहिलादेखि के थाहा भयो र अरू यो पहिला बाँडे अनुसार त अनजायज छ, जायज छैन।
पहिला बाँडे अनुसार जायज छैन, यिनीहरूले पाउनुपर्ने अंशबण्डा हो। अंशबण्डा अनुसार अदालतले पनि फैसला दियोस् भन्न चाहनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ।
तपाईँलाई के लाग्छ यो के हो?
खै त हजुर है, यो आफ्नो घर समितिको कुरा रह्यो, तर चाहिँ यिनीहरूले खास गरी चाहिँ भाइ अंश पाउनुपर्ने कर्तव्य हो, तर घरभित्र सहमति असहमति के भएको हामीलाई त्यति जानकारी भएन।
पाउनुपर्ने भाइ अंशबण्डा हो, तर त उहाँहरू त माइलाका छोराहरूले त होइन भन्नुहुन्छ, त उहाँहरूको भनाइमा तपाईँलाई के कुरा चित्त बुझिया छ या छैन?
अब त्यो कोही लाटो हुने जानेन होला, कोही बाटो हुने जानेन होला होइन, तर त्यो प्रमाणित हेर्दाखेरि तर मोरल त यिनीकै देख्छु है।
दोषी छन् माइलाका छोराहरू, उहाँहरूले चाहिँ छलकपट गर्नु भएको,
जो पहिला समाज बसेर चाहिँ प्रमाणित गरेको थियो त्यही कदर रहेर चाहिँ यिनीहरूलाई पनि दिनुपर्ने हो। अहिले यो बिचमा चाहिँ बनाएर कोचलामै नगरिदिनु पर्ने हो,
कोचलो नगरेर सम्पत्ति जुन तरिकाले बाँडचुरी गरी खाइएको थियो सोही तरिकाले जग्गा जमिन दिनु पर्थ्यो भन्ने भनाइ तपाईँको।
हजुर, त्यही हो मेरो कर्तव्य, त्यही नै हो।
अहिलेसम्म हामीले जो देख्यौँ, अहिलेसम्म भए गरेका कुराहरू, तपाईँ त यो क्षेत्रको हिजोको प्रधान मान्नेको मान्छे, गन्नेको मान्छे, आज पनि तपाईँ एउटा गण्यमान्य मान्छेभित्र पर्नुहुन्छ र यो टोल छिमेकलाई पनि तपाईँले चिन्नु भएको छ, यिनीहरूको हिजोको अवस्था पनि चिन्नु भएको छ, आजको अवस्था पनि हजुरलाई थाहा छ। यो वास्तविक हो के? उहाँहरू माइलाका छोराहरूले त उहाँ मान्नुहुन्न, के हो यो?
यसको लागि अब हामीले देखेको कुरा हामी बसाइ पनि अलि नापिदेऊ पछाडि आएको हो। पछाडि आएपछि यो 18 18.5 रोपनी जग्गा एउटै कित्ता हो। एउटा कित्तामा अब यिनी तिनै भाइको पर्नु पर्यो, तिनै भाइ सँगै बस्या हामीले देखेका हौँ। अंशबन्दा गर्दाखेरि साइलाको भाग तल्लो छेउ, कान्छाको भाग यो छिन्चु काल्चे रोड छुने गरी जो घर छ त्यो घरदेखि सिधै तलसम्म हामीले देख्या र गरे त्यही हो।
यो जो घर छ यो घरबाट बसिरहेको तल सिधा,
अंशबन्दा गर्दाखेरि कहाँ पास गरे कहाँ के गरे हामीलाई थाहा भएन। मुद्दा पर्दाखेरि पनि हामीले भने त्यही हो, त्यही त्यही मिलाउनु पर्छ, अथवा 6 रोपनी दिनुभन्दा 4 रोपनी दिए पनि रोड साइड दिनुपर्छ भनेर हामीले भन्या हो। अहिलेसम्म अब भएन। विकल्प के हो? यिनले भाइबेटी नमिल्नु कारण के हो?
यो वास्तवमा भन्नुपर्ने पहिला भोगचलन गरेर जो थियो तपाईँहरूले यसरी खाओ मिलाओ भनेर दिनुभयो, तपाईँहरू स्वयं प्रत्यक्षदर्शी हुनुहुन्छ। 20 वर्ष अगाडिदेखि तपाईँहरूले यहाँबाट खाओ भनेर भन्नुभयो, तर चाहिँ छलकपट गरेर अन्त नामसारी गरियो, अन्त पूर्जा पास गराइयो। अब अहिले यो घर फाल भने उनी लाटा बिचरा, यिनी बुढाबुढी पनि लाटा, छोरो पनि लाटो, अब के साँच्चै उहाँहरूले न्याय दिनु उचित छ कि छैन?
दिनु त उचित देख्छौँ हेर हामी। अब घरै उनीहरूले हालिदिया हुन्, उनीहरूले कि घरै नहाल भन्नुपर्ने, घर पनि हालिदिया। अहिले आएर गइजा भन्नु नमिल्ने हो। पास गर्दाखेरि फरक परे तापनि जै जै कित्ता पहिला भनेको थियौँ हामीले ठाडोमुखी, त्यही त्यही हुनुपर्ने हो।
जो तरिकाले दिइएको अहिले भोगचलन छ सोही तरिकाले उहाँहरूले पाउनुपर्छ भन्ने भनाइ तपाईँको।
मेरो भनाइ त्यही हो।
फेरि सेवा चाकरी भन्ने कुरा पनि छ यहाँ, एउटा अंशबण्डा भन्ने कुरा पनि आयो। वास्तवमा एउटा बाउको सम्पत्ति सबैले बाँडी खानुपर्ने, तर माइलाका छोराहरूले के भन्नुभयो भने होइन मेरा बाउले कमाएको सम्पत्ति हो, उनीहरू त हिजो पनि बुङ्गा थिए आज पनि बुङ्गा छन्, त्यो हुन पाइन्न, हामी दिँदैनौँ भन्नुहुन्छ त।
पर्ने त्यो कुरामा त अब उहाँबाट बेची ल्याएर माइले ल्याए हुन्, माइले सबै ल्याएर यहाँ किन्या हुन् भनाइ उनीहरूको छ। अब हामी त्यो उहाँ किन्दाखेरि किनबेच गर्दाखेरि त हामीलाई थाहा छैन र हामीले यहाँ तिनै भाइलाई पर्छ भनेर अंशबन्दा गरिदिया हौँ।
अब उहाँहरू पुनरावेदन जानुहुन्छ या उच्च अदालत जानुहुन्छ, जाने क्रममा अदालतले यसरी फैसला दिनुपर्छ भन्ने भनाइ चाहिँ अहिले जुन तरिकाले भोगचलन गरिराख्नु भएको छ सोही अनुसार अदालतले फैसला गर्नुपर्छ भन्ने तपाईँको हो?
मेरो भनाइ त्यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ हजुर।
अंशबाट हामीले देखाएको छ होइन, तपाईँको यो सिधै यहाँदेखि तलसम्म लाइनमा यिनीहरूले खान्थे पनि, हामी पनि लगभग अहिले मेरो पनि 32 वर्ष उमेर भइसक्यो होइन। अहिले लगभग तपाईँको तिहारदेखि अगाडि यो बाढी गरे क्या, बाढी गर्ने बेला यिनीहरूले आफ्नो चारो पनि उनीहरूलाई छाडेर आफ्नो लगाएर खाए। खाए मापत मैले सधैँभरि हिँड्ने बाटो त्यो थियो सर है, एउटा मैले बाटोको लागि बोल्न खोजेको हो होइन। उ त्यो हेर्नुहोस् पर यो क्यामेराको कैदीमा राख्यो भने चाहिँ राख्न सकिन्छ, अनि सिसा पनि फुटाले त्यहाँ हेर्नुहोस् है, एउटा गलत मलाई त्यो लाग्यो। हामी सधैँभरि हिँडिरहेको बाटो त्यो हो। अहिले तपाईँको यो घरको आँगनबाट कसैले हिँड्न दिन्छ र दिँदैन होला नि त होइन। त्यसरी बोल्दा तपाईँको पुरा घेरबार भइसक्यो, सिसाहरू फुटिसक्यो। मैले बोल्न चाहिँ यसो चाहेँ
यो माइलाको छोरा जेठाले या माइलाले कसले गरेको?
तपाईँको पल्लोपट्टिको टोलीहरूले गरे,
पल्लोपट्टि भन्नाले कुन चाहिँ?
जेठा छोरा माइला नाति जेठाले
तपाईँको हिँड्ने बाटो नै अहिले सिसा फोरेर अनि तार जाली गरेर बन्द गरियो।
बन्द भइसक्यो। पहिला यिनीहरूलाई लगाई खाऊ भनेर दिँदा पनि होइन, अंशबाटको हामीलाई थाहा भएन सर, लगाई खाऊ भन्दा पनि तपाईँको लगाई खाँदा हाम्रो बाटो त्यही चलिरहेको थियो सर है। अहिले लगभग तपाईँहरूको जो बाढी भयो, बाढी भइसक्यो तपाईँको यो जो यिनीहरूले लगाएर खाने बेला ठ्याक्कै बाटो बन्द भयो सर। एउटा मलाई यो अन्याय लाग्यो।
यो अंशबण्डा हो कि यो सेवा चाकरीबाट आएको सम्पत्ति हो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अंशबण्डाबाट आएको हो सर।
यो कसरी प्राप्त गर्नुपर्छ? यो त अहिले त तलमाथि रहेछ त, यो के हो, कसको छलकपटी हो?
यो किन गर्यो, किन के हो भयो भन्दाखेरि हामी बुढाबुढीलाई दुश्मन मान्नु भएको छ क्या उहाँ उसले देवरहरूले।
देवरहरूले, तपाईँकै देवरहरूले तपाईँलाई नै यसरी मिलेर जाऊ भन्दा तपाईँलाई दुश्मनी गर्नुभयो।
त्यस्तो दुश्मन मान्नु भएको छ। तपाईँहरूले मच्याएर मचिया छन् तिनी लाटा गाह्रा हुन्, तिनले मान्ने थिए भन्ने यस्तो गर्नुभयो क्या उहाँले।
अहिले त तपाईँहरूको घरतिर जाने बाटो पनि बन्द गरिरहेछ भन्नुहुन्छ, के हो?
मेरो छोराले बाइक लिन्थ्यो त्यहाँ सिसा फुटाले पनि त्यहाँ बन्द गर्नुभएको छ उहाँहरूले,
देवरहरूले, तपाईँको माइला ससुराको छोराहरूले चाहिँ अहिले बाइक जाने बाटो नै बन्द गरिदिनु भयो।
बन्द गर्नुभएको छ उहाँले।
अब यसको न्याय के हुन सक्छ, के भइदिए होस् भन्न चाहनुहुन्छ?
यो किन गर्नुहुन्छ यस्तो भन्दाखेरि त्यहाँ मेरा छोराले त्यहाँ किनेका सुद्धालाई पनि हकदाबी छ हाम्रो भन्नुभएको छ उहाँले।
ए, तपाईँको छोराले किनेको जग्गामा पनि मेरो हकदाबी छ भनेर।
मैले घर हाल्छु भन्नुभएको छ, त्यो हुन्छ कि हुन्न सर?
त्यही त, अब तपाईँको जग्गामा, तपाईँको छोराले किनेको जग्गामा उहाँहरूले पनि हाम्रो पनि जग्गा त्यहाँ नक्साले त्यहाँ भेटाउँछ भन्नुभएको छ।
त्यहाँ पनि त्यहाँ अर्थ पनि यहाँ ढुङ्गा फाल्न नदिनु अनि इट्टा फाल्न नदिनु, हे रोडमा त हामी फाल्ने थियौँ, हामी आफ्नो जग्गामा फाल्ने थियौँ, उहाँले त्यहाँ सुद्धा पनि रोक्न खोज्नु भएको छ।
हामीले मेहनत गरेर लद्दाखबाट, इन्डियाबाट, कुनै पनि ठाउँबाट कमाइ कजाइ गरेर ल्याउने, माइल दाइले यहाँ काम लगाउने, त्यो पैसा उहाँले नै प्रयोग गर्ने, छोरी चेली सबै रिझाउने बुझाउने काम उहाँले गर्ने, तर अन्तत हामी त्यो अंश तिनै भाइले बाँडीचुटी खाउँला भन्ने कुरा थियो अरे। तर अन्तत अब उहाँ मृत्यु भएर गइसक्यो। अब गइसकेपछि पनि अब त न्याय दिने त उहाँहरू दुई भाइले नै हो। तपाईँ हामी जति कुरा गरे पनि न्याय दिने त उहाँहरू दुई भाइले। अब न्याय दिने उहाँहरू दुई भाइले दिने क्रममा अहिले न्याय दिने ठाउँमा जस्तै यो त तपाईँको 40 साल भइगएको छ प्रयोग गरेको कान्छा भाइले, होइन र? कान्छा भाइले 40-40 वर्ष भइसक्दै गर्दा अब हट बिर्खजीले त घरै हालिदिनु भएको रहेछ एक तला पैसा लिएर, भनेपछि अब यो हट भन्ने प्रवृत्ति राम्रो कि यसमा मिलाएर जानुपर्छ भन्ने प्रवृत्ति राम्रो?
मैले त अझै पनि तपाईँलाई फेरि भने नि, म अझै पनि सामाजिक न्यायको सिद्धान्तलाई मान्न पर्छ, अदालतको न्यायभन्दा सामाजिक न्यायको सिद्धान्त नै ठुलो हुन्छ भन्ने लाग्छ मलाई। म अहिले पनि के भन्छु भने मैले अस्तिसम्म पनि यी दुई भाइलाई कम्तीमा तिमीहरूले धर्म नहारिकन यो चाहिँ गर्न हुन्न है भन्ने मान्छे म हो। तर एउटा कुरा है, म आज गोविन्दजीलाई एउटा कुरा प्रश्न गर्न चाहेँ। मैले ताक्ने केले ताक्ने के भन्ने उखान छ नि, कम्तीमा मैले अस्ति पनि भनेर गएको छु के, तिन भाइ बस, कहीँ जान पर्दैन हो। एउटा उखान छ नि, गणेश बाबाआमाको वरिपरि घुमेर संसार जितेर पहिलो नाम आज गणेशको पूजा हुन्छ। ऊ मयुरमा कान्छो भाइ संसार घुमेर त जितेन त, भाइपट्टि बसेर सल्लाह गर्ने होइन। उहाँहरू भाइपट्टि बसेर सल्लाह गर्नुभयो भने सायद गोविन्दजीले मिडियाकर्मीको तर्फबाट, मैले समाजसेवीको तर्फबाट पञ्चवीरलाई के भन्नुपर्ने, बिर्खालाई के भन्नुपर्ने, हाम्रो तर्फबाट त्यो कम हुँदैन। हामीले न्याय पाउनुपर्छ मान्छेले भन्ने कुरा हो। अहिलेसम्म मैले उहाँहरूको पक्षमा कुरा गर्दैछु, तर उहाँहरूले मलाई आरोप लगाइराख्नु भएको छ। किन भन्नुहुन्छ भने उहाँहरूले साँची राखे त मैले त, तपाईँले साँची राखे तपाईँको साँची बोल्न गइदिने कि नगर्ने? साँची भने त धर्म हो त।
तपाईँलाई एउटा आरोप कस्तो छ भन्नुहुन्छ भने यो जिल्ला अदालतमा म यो अंशभण्डा सम्बन्धीको सामुदायिक मेलमिलापको कागज छ। यो कागज चाहिँ जस्तै बिर्खजीले पहिला सम्पत्ति दिनुभयो 69 साल 4 महिना 11 गते उहाँहरूको बुहारबाट बाँडफाँड भयो, 4-4 रोपनी दिइयो साइलालाई र कान्छालाई। अब साइलालाई र कान्छालाई 4-4 रोपनी दिइसकेपछि रिजाए बापत भनेर दिइयो भन्ने अंशभण्डा त परेन, तर 18 रोपनीमा त पाउनुपर्ने 6-6 रोपनी हो। अब त्यतातिर नजाउँ। तर पनि यहाँ के लेखिया छ भने यही 4 रोपनी दिए पनि म सिधा बाटोदेखि तल जाने गरी दिनेछु भनेर यहाँ कागज गरिरहेको छ।
एकदम
तर यसमा चाहिँ तपाईँलाई आरोप के लागेको छ भने तपाईँ उहाँको साँची भए बापत अदालतमा तपाईँले छलकपट गरेर यो कागज लुकाउनु भयो भन्ने आरोप छ नि, तपाईँलाई कति सत्य?
नै। यसो हुनुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने मुद्दा दिने मान्छेले मिसिल पेस गर्छ, मुद्दा खेप्ने प्रतिवादीले आफ्नो प्रत्युत्तर लाउँछ। तपाईँले मलाई साँचीको रूपमा बोलाइदिनु भयो भने त यिनी कागजातसँग त मेरो संलग्न हुने कुरा रहँदैन, त्यसै आरोप लाउन मिल्दैन। अहिले पनि म मेरो तर्फबाट र मैले भन्ने, म समाजसेवीको तर्फबाट मैले भन्ने कुरा तल बस्ने भाइलाई पनि बाटो दिनुपर्छ भनेको छु मैले, बिर्खलाई र पञ्चवीरलाई पेलेको छु मैले। बाटो यो छेउबाट दिने हो कि पल्लो छेउबाट दिने, बाटो दिनुपर्छ भन्ने मान्छे म हो क्या। तर उहाँहरूले हाम्रो कुरा बुझिदिनुहुन्न। किन भन्नुहुन्छ भने जस्तै आज तपाईँ आउनुभयो, तपाईँका सामुन्ने मैले यो कुराहरू प्रस्तुत गर्न पाएँ, मलाई खुसी पनि लाग्यो के, किन यो भूमिका खेलिदिने मान्छे को रहेछ त भन्ने खालको पनि एउटा खालको मिडियाले त मलाई प्रकाशनमा ल्यायो त। अझै पनि मैले उहाँ दुई भाइलाई अहिले पनि तपाईँहरू आक्रोशमा आएर बोले पनि न्याय दिनुपर्छ है, भन्ने मान्छे म हो। हेर्नुहोस् है, यो न्याय भनेको छलफलको माध्यमबाट, वार्तालापको माध्यमबाट टुङ्गिने न्याय हो। म अझै पनि भन्छु, उहाँ भाइ हो, उनी दाइ हुन्, केही बिग्रिएको छैन। पुणे कामी जिउँदो भइदिएको भए उहाँसँग मैले प्रश्न गर्थेँ, उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँहरूले के गरेर कटान फटान गर्नुभयो, कसरी चाहिँ अंशबन्ना गर्नुभयो, यी तफसिलका कुरा भए, हामीभन्दा माथिका कुरा, बितेका कुरा भए। अहिले हामीले झलझली देख्ने कुरामा हकबक गरी आएको जग्गा कम्तीमा पनि सबै भाइले माथिल्लोपट्टिको मोहडा लिने गरी समाधान गरौँ न त भन्ने वार्तालापको साथमा म अहिलेसम्म जुटेको छु।
लाग्नु भएको छ। र अन्त्यमा उहाँहरूले अहिलेसम्म तपाईँहरूले यो जो किचरो भयो भन्नुभयो, गहुँ छर्दाखेरि तपाईँ आएँ भन्नुभयो, त्यस पछाडि यहाँहरूलाई तपाईँले राखेर कुनै समाधानको उपाय निकाल्नुभयो?
म आइसके पछाडि मैले के भने भने यो टोली सबै आक्रोशमा आएको अवस्था मैले के भने भने उनलाई तलतिर गहुँ छर्न देऊ, यो त दुई तिनवटा गराभन्दा माथि नछर, भोलि बिहान ठिक छ। अन्तिम विकल्प भनेको सरसल्लाह माध्यम गइयो भने यहाँबाट 40 मिटर पछाडि राखेर यो जग्गा उहाँहरूले पास लिने अथवा तलको जग्गा त्यो बापतको जग्गा तल पास लिने, त्यो खालको पनि एउटा खालको वार्तालाप हुनसक्छ भनेर मैले त्यहाँभन्दा माथि नआउनुहोस् है जोत्न भनेर भनेको छु उहाँहरूलाई। अझै भनेर गएको छु उहाँलाई, शेरबहादुर शेरबहादुरलाई मैले के भनेर गएको छु भने तीन भाइ बस्नुहोस्, अझै पनि बिग्रेको केही पनि छैन, तीन भाइ बस्नुहोस्, तीन भाइ बसेर समाधान गर्नुहोस्।
उहाँहरू त सफल फाल्छु भन्नुहुन्छ त,
कहिलेकाहीँ के हुन्छ भने मिस्टेकली बस आफू गइयो भने कहिलेकाहीँ भुलबस, यो त उहाँहरूले गरेको गल्ती होइन के, उहाँहरूको बाबुबाजेले गरेको गल्ती हो, जे भयो भयो तलमाथि। अहिले पनि दाइ मलाई किन तल फाल्छौ र, तलको पनि बराबर गरौँ, माथिको पनि मलाई मोहडा मिल्ने गरी बराबर गरौँ भनेर एकचोटि उहाँ पनि जान मिल्छ त। यो समाधानको विधि होइन र।
यो उहाँहरू तीन भाइ बसेर गर्ने चिज हो।
हो, मैले उहाँलाई के भनेर गएँ भने है तीन भाइ बस, यो बाहिरको मान्छे आएर बस्दिने ठाउँ होइन, हामीले भनिदिने त त्यही हो त।
तपाईँको कर्तव्य पनि त्यही, मेरो पनि कर्तव्य त्यही।
अझै पनि ल ठिक छ, गोविन्दजी र बिरजित बसेर यिनी तीन भाइलाई समाधान गर्ने कुरामा मैले खेल्ने भूमिका अपरिहार्य रहनेछ है, नितान्त रूपमा उहाँहरूले न्याय पाउनुपर्छ भन्ने पक्षको मान्छे म हो। तर मिस्टेकली कुरा है, फेरि मैले अब भन्नै पर्ने हुन्छ, तपाईँले र मैले पहल कदम चाल्दै गर्दा उहाँहरू आफै तरिकाले मुद्दा मामिलो गर्दै जानुहुन्छ, फेरि हामीले कसलाई सम्झाउने भन्नुहोस् त? समस्या त त्यहाँनिर भयो हो त, हो कि भन्नु त? तपाईँले गोविन्दजी बिरजीजी म तपाईँलाई बाटो दिन्छु भन्दै गर्दा फेरि म तपाईँलाई जिल्ला अदालतसम्म चौकी प्रहरी इलाकासम्म लग्दै गर्दा तपाईँको त रिस उठ्छ नि त। भएको यही नै हो, आक्रोश भनेको यही नै हो, अरू कुरा केही पनि छैन यहाँ।
अबको अन्त्यमा तपाईँले अन्तमा यसको विकल्प के भन्ने कुरा के गर्न चाह, अन्तमा तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले के भने भने अझै पनि पहिलो कुरा त मैले के भने भने हामीभन्दा पनि मैले भने त जस्तै गोविन्दजी आउनुभयो, बिरजित अथवा तुलसीराम अथवा देवीराम, अब यहाँका भनौँ न समाजसेवी वडा अध्यक्ष लगायतका भनौँ न प्रतिनिधिहरू पनि छन् नै, तपाईँले मैले भूमिका खेल्दै यो खालको वातावरण बन्छ भने मेरो अपरिहार्य भूमिका रहन्छ, त्यसमा म कुनै कन्जुसाइ पनि गर्दैन। मैले उहाँहरूलाई कन्भिन्स गर्ने कुरामा अझैसम्म मैले प्रयत्न गरिरहेको अवस्था छ, किनभने उहाँहरूको मिस्टेकले भयो यो मिस्टेक भनेको उहाँहरूले मिस्टेकले किन भन्नुहुन्छ भने निवेदन दिने मान्छे मात्रै पीडित हुँदैन के, कहिलेकाहीँ त निवेदन दिने मान्छे पनि पीडक हुन्छ के, किनभने आफैले गल्ती गर्ने आफैले चाहिँ मुद्दा गर्ने राम्रो कुरा त होइन त। यो कुरा त तपाईँलाई मलाई यहाँको स्थानीय भद्रबलादमी बसालेर ल है मैले अहिलेसम्म ल सोध्नुहोस्, पञ्चवीरलाई र बिर्खलाई नपेलेको अवस्था छैन। ल तपाईँहरूले एक त शारीरिक रूपले उहाँ अपाङ्ग हुनुहुन्छ, लाटालाटी जस्तो मान्छे, हेला नगरे पनि हेला गरे जस्तो हुन्छ बाठा मान्छेले भनेर मैले बारम्बार उहाँहरूलाई भनेको अवस्था छ। भनेपछि मिस्टेक भएको कुरा उहाँहरूबाट नै हो। उहाँहरूले दिन्छु जग्गा भनेर धनरामजीको पालामा हामी वडा कार्यालयमा जाँदै गर्दा कसले उच्काएर मुद्दा दिन गइजानुपर्छ? हामीसँग त यहाँ पूर्जा छैन, पूर्जा त सुर्खेत छ भनेर सुर्खेत गएको, मुद्दा दिएर 21 दिनभित्र त तपाईँको तामिल पत्र आइसक्यो। आइसकेपछि बिर्ख मसँग गयो, दाइ यो तामिल पत्र आयो भने अब प्रति लगाऊ बाबु, प्रति लगाउनुभन्दा अर्को विकल्प के छ र? अझै पनि गल्ती उहाँहरूले भयानक रूपले गर्नुभयो हो, क्लियर कुरा गर्नुपर्छ। त्यही गल्ती यिनीहरूले गरेको भए यिनीहरूलाई पनि भन्थेँ क्या मैले, यिनीहरूले त जग्गा दिनुपर्छ भनेर पेल्ने मान्छे म हो। भनेपछि अब कुरा कहाँनिर हो भने अझै पनि ल आज जुन कुरा तपाईँले यो मलाई गुनासो आयो नि, मैले त आफ्नो प्रश्न पार्ने मौका दिनुभयो तपाईँको मिडियाकर्मीलाई धन्यवाद, तपाईँलाई लगायत होइन। अझै मैले के भनेको छु भने 1-2 दिनभित्रै उहाँले दुई भाइसँग समन्वय गर्नुपर्छ। अब न्याय दिने भनेको अदालत भनेको यी दुई भाइ हुन्, अदालतबाट त फैसला भएर आयो, तपाईँ तल जानुहोस् तपाईँको जग्गामा भनेन। अब विकल्प के छ त? म अस्ति आएर पनि गोविन्दजी मैले के भने भने, ओइ तिमीहरूले पाप गर्यौ भने यो घरको मूल्य 8 लाख रुपियाँ तिर्नुपर्छ। यो घरको मूल्य तिरेर उठाउँदाखेरि कसैलाई है लाग्छ, तर त्यो व्यवस्था गर भनेर मैले अस्तिसम्म भनेर गएको छु। तर यो कुराको विषयमा चाहिँ न्याय पाउनुपर्छ भन्ने विषयमा नितान्त रूपमा छ, तर कमजोरी चाहिँ उहाँहरूको छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
धनीराम जैसी, म यहाँको पूर्व वडा अध्यक्ष पनि हो।
तपाईँ पूर्व वडा अध्यक्ष र हालको समाजसेवी पनि हुनुहुन्छ। यो झै झगडाको विषयमा के कति थाहा छ तपाईँलाई, के हो?
यो विषयमा पछिल्लो चरणमा मैले थाहा पाएदेखि योभन्दा अगाडि उहाँहरूका चार भाइ हुनुहुन्थ्यो होला बुवाहरू। यो जग्गा जुन यो कित्ताकाट भएको थियो त्यो त्यति बेलै भइसकेको रहेछ, त्यो हामीलाई जानकारी भएन है। कसलाई कहाँनिर रोडमा पार्नु भएको थियो उहाँहरूले, या सल्लाहले गर्नुभयो या सबै भाइपट्टिलाई जानकारी बनाएर बनाउनु भयो, त्यो कुरा हामीलाई थाहा भएन। त्यो भइसके पछाडि पनि एउटा त्यो मेलमिलापमा पनि यहाँहरूको उजुरी रहेछ। मेलमिलापले त्यति बेला उहाँहरूको कान्छो भाइलाई अलिक पीडा बढी परेको हुनाले मलाई चाहिँ जग्गा यता रोड लाइनमा परेको थिए रहेनछ, मैले चाहिँ न्याय पाऊँ भनेर उजुरी दिइसकेपछि मेलमिलापले एउटा सहमति बनाएको भन्ने कुरा त मैले सुन्नमा आएको, मैले त्यो पत्र त पढ्न भ्याइनँ, उहाँहरूले मलाई देखाउनु भएन, तर मेलमिलापबाट एउटा सहमति भएको छ भन्ने कुरा गर्नुभयो। र जब म वडा अध्यक्ष भइसकेपछि मसँग आएको प्रक्रिया कहाँनिर हो भने उहाँहरूको अंशबन्दा भइसकेको बुवाहरूको र अलिकति बदमासी या बठ्याइ चले के हो त्यति बेला टाठा बाठाको कुरा के हो त भन्दा हुनसक्छ उहाँहरूलाई या लाटो सोझो या नबोल्ने सोचेर हो कि या उहाँहरूले त्यही तल खान चाहनु भएको स्पष्ट पारेरै तपाईँको भाग तल पर्नेछ, हामीले यसरी कित्ता काट्नेछौँ भन्ने कुरा जानकारी गराइदिएको भए अहिले यो हुन्थेन होला, त्यो नगर्नु पर्थ्यो होइन। त्यो गरिसके पश्चात पनि अहिले जुन झगडियामा विवादित हुनुहुन्छ उहाँहरूकै दोस्रो पक्षकै उहाँकै छोराहरूले यही घर पनि उहाँहरूले हालिदिएको जस्तो पनि मलाई थाहा छ। हामीले बुझेको के हो त भन्दा उहाँहरूले त्यो घर हाल्दै गर्दा तपाईँहरूको कित्ता तलै छ भन्न पर्थ्यो होइन। त्यो गरिदिएको भए त्यति बेला पनि के के हुन्थ्यो त्यो हामी बस्दा पनि कोही बस्थे, त्यहाँका अग्रजहरू धेरै हुनुहुन्थ्यो, यहाँका बुद्धिजीवी सर्कल हामीभन्दा पनि धेरै बुद्धिजीवी सर्कलका मान्छेहरू हुनुहुन्थ्यो। त्यो घर पनि उहाँले हालिदिनु भयो भन्ने कुरा हो, ठेक्कापट्टा लिएर आफैले घर हाल्नु भयो भन्न मैले सुन्नमा आएको, यथार्थ कुरा मैले बुझ्न सकिरहेको छैन। त्यो घर हाल्ने बेलै यो कुरा विवादित कुरा आइदिएको भए उहाँहरूले यो घर तल हाल्नुहुन्थ्यो या माथि हाल्नुहुन्थ्यो होइन। त्यही पनि भइहालेपछि पनि एकचोटि हामी वडामा आएको केस के हो त भन्दा हामीले मिलाउने प्रयासमा धेरै गऱ्यौँ। यहाँका राजनीतिक दलका साथीहरू, बुद्धिजीवी सर्कलका साथीहरू सबै आएर बस्दै गर्दा हामीले उहाँहरूलाई एउटा अलिकति अप्ठ्यारो विषय आयो, जग्गा मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस् है भनेर मैले सहमति गरिदिएको कुरा हो। अझ एउटा किताब पास हुँदै थियो, मैले मालमा फोन गरेर एक हप्तासम्म रोक्ने काम भएको हो। मालको हाकिमले के भन्नुभयो भन्दा धेरै रोक्न मिल्दैन अध्यक्षजी, अब हामीले तपाईँहरूको त्यस्तो केही छ भने एक हप्तासम्मलाई हामी टाइम दिन्छौँ भनेर एउटा कित्ता रोक्न पनि लगाएको थाहा भइसकेपछि यो कुरा पहिल्यै थाहा हुन्थ्यो भने पहिल्यै उठ्थ्यो होला। जब हामी कहाँ आइसकेपछि त्यहाँसम्म भइसकेपछि पनि मालले पनि रोक्ने प्रक्रियासम्म रोक्यो। त्यसपछि अब आफ्नो नाममा गर्नलाई अब उसलाई पनि अप्ठ्यारो, उसलाई पनि अब सहज बनाइदिन पर्छ। त्यसरी त्यो कित्ता पास भयो भएन पछिल्लो चरण थाहा भएन। र त्यसपछि हामीले के भन्यो भन्दा मुद्दा नलड्नुहोस्, एउटा कुरा सहमति हुन लागिसकेको थियो। त्यहाँका राजनीतिक दलका साथीहरू सबैलाई बसालेर अब पास खर्च चाहिँ यिनीहरूले बेहोर्ने, अब यो अप्ठ्यारो पर्यो होइन, आफैले बनाइयो, मान्छे देख्दै पनि लाटा जस्ता छन्, भोलि के हुन्छ त भन्दा समाजमा यसरी बठ्याइ गरेर खायो भन्ने हुन्छ, यो गराउन हुन्न भनेर दुवै पक्षलाई, दोस्रो पक्षलाई र पहिलो पक्षलाई राख्दा एउटा सहमति भएको पनि थियो। र अलिकति मैले यो पहिलो पक्ष छ नि एउटा पीडित होला, त्यो नानीलाई पनि मैले के भने भन्दा नगर नानी, यहीँ लड, यहीँ गर्नुपर्छ, यसरी उनीहरू पनि लगभग आइसकेका छन् भन्दा नै म अगाडि बढ्ने भन्ने कुरा उनले पनि गरेकिन् है। सायद पहिला चाहिँ यो पीडित पक्ष गयो कि जस्तो लाग्यो मलाई उजुरी हाल्न,
अदालतमा कान्छाको बुहारी,
कान्छाको बुहारी गइन्। त्यसपछि अब मुद्दा प्रक्रियामा लागिसकेपछि हामी यहाँ त्यसपछि पनि धेरै हामीले सम्झाउने प्रयास गऱ्यौँ, राति बसिएन कि दिनमा बसिएन कि यहाँको समाजसेवीहरू आएर हामी धेरै प्रयास गऱ्यौँ। कति बेला सहमति होला जस्तो भने फेरि कता के के गर्दा फेरि असहमति हुने भयो हुनाले अब दोस्रो पक्ष पनि जुन पीडक हुनुहुन्छ उहाँहरूले पनि पछि उजुर हालिसकेपछि अब के कति कारणले अदालतले फाइनल गरिदिइसक्यो भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि पनि अदालतले फाइनल गरे तापनि यो पीडा नदिउँ होइन, थोरै जाँच जसरी हुन्छ यो घर चाहिँ फाल्ने व्यवस्था नगरौँ भन्ने कुरा हामीले गरिराखेको अवस्था हो।
अब पछिल्लो चरणमा अब के कति भएको छ अब यो न्यायालयले गर्ने कुरा हो र हामीले समाजले भनेसम्म जे जति कुरा गरिरहेका छौँ अलिकति पीडकलाई चाहिँ अप्ठ्यारो महसुस भएको छ। यो चाहिँ अग्रिम अगाडि नै गर्न पर्थ्यो। यस्ता समाजमा यस्ता घटनाहरू आफ्नै भाइपट्टिमा नहुनुपर्छ भन्ने हाम्रो भनाइ पनि हो।
अहिले अगाडि पनि बताइसक्नु भएको छ, आज देबे कामी भन्ने जो बुवा हुनुहुन्थ्यो बाजे, उहाँको छोरा माइला पुणे कामी पनि मृत्यु भइसक्नु भएको छ। उहाँहरू दुवैजना अहिले यहाँ हुनुहुन्न, तर जो जीवित माइलाका छोरा दुई भाइ हुनुहुन्छ, उहाँहरू दुई भाइले के भन्नुभएको छ भने यो मेरो बुवाहरूले खोरिया खनेर बनाएको सम्पत्ति हो। साइला र कान्छा भनेको हिजोको दिनमा पनि बुङ्गा थिए, आज पनि बुङ्गै छन्, उनीहरूले काम गरेका होइनन्, उनीहरूले मेहनत गरेर बनाएको सम्पत्ति होइन। यो आशीर्वाद स्वरूप हामीले हाम्रो बुवाले त्यो कागजमा के लेखेको छ भने सेवा चाकरी गरे बापत उहाँहरूलाई 4 रोपनी जग्गा दिइएको हो भन्ने त्यो कागजमा बकसपत्रमा लेखिएको छ। यो उहाँहरूले पाउनुपर्ने अंशबण्डा थियो या यसरी सेवा चाकरी बापत पाउनुपर्ने थियो, तपाईँलाई के थाहा छ?
हामीलाई त अब लाग्छ बुवाका चार भाइ उहाँहरूले अब आफ्नो बुवाको नामको जग्गा जहाँ जसरी हुन्छ बराबरी खानुपर्छ भन्ने हो। न्यायले गर्ने पनि त्यही हो। कान्छाले किनबेच गरेर उहाँहरूलाई अब दिएको भए हामी थाहा हुँदैन। सायद यो बुवाका उहाँहरूकै चार भाइका नाममा उहाँहरूकै बुवाबाट आयो होला जस्तो लाग्छ। अब पुणे कामीले आफै कमाएर आफैले सम्पत्ति अंश दिन खोजेको त होइन जस्तो लाग्छ मलाई है। उहाँकै नामको जग्गा अरू भाइबेटीलाई दिन लाग्नु भयो दिनुभयो भने त्यो मलाई थाहा छैन। त्यो विषयमा हामीलाई उहाँहरूको बुवाको जग्गा पुणे कामीहरूको चार भाइको बुवाको जग्गा हो भने चार भाइ मिलाएर जानेर नरम करम के के हुन्छ सबैलाई सहज हुने गरी मिलाएर खानु पर्थ्यो भन्ने कुरा हो।
अब अहिले आएर तपाईँको अंशबण्डा गर्दाखेरि हामीले नक्सा पनि हेऱ्यौँ। नक्सा हेर्दाखेरि अहिले जहाँ साइला बस्नु भएको छ त्यहाँ कान्छाको छ, जहाँ अहिले कान्छाले भोगचलन गरिराख्नु भएको छ तलतिर त्यहाँ साइलाको छ, माथि यो सबै बाटोदेखि तलतिर सबै तीन भाइ माइलाका छोरा तिनै भाइका नाममा बाँडिएको छ। र अहिले आएर लडाइँ पनि भइसकेछ, द्वन्द्व भइसकेपछि बाटो पनि बन्द भएछ। सिसा फोरेर जेठाको छोरा जेठाका छोरा कहाँ पुग्ने बाटो पनि अहिले बाइक जाने बाटो छैन भन्ने कुरा यहाँ आरोप आएको छ। अब यसरी बाटो बन्द हुँदै गर्दा यसरी परिवारभित्र यत्रो द्वन्द्व मचिँदा यहाँ त भोलि लडाइँ काटमारको समेत अवस्था आउने भयो। यसको समाधान के होला? तपाईँको सल्लाह सुझाव के छ?
यसको समाधान त हामी त के भन्छौँ भने अझै मिलेर जान पर्छ। एउटा पुणे कामीको भाइ कान्छा हुनुहुन्छ, उहाँ लाटो सिधा मान्छे पनि हो, अरू अलि केही बाटो जे भए पनि श्रीमती पनि त्यस्तै खालको हुनुहुन्थ्यो। धेरै अथक प्रयासहरू गरियो, धेरै गरियो, सकेसम्म रोड लाइनमा थोरै भए पनि बनाइदियो भन्नेसम्म पनि हामीले गरेको अवस्था हो। अलिकति दुःख लाग्दो कुरा के हो त भन्दा या उहाँहरूको छोरालाई थाहा थिएन हो, त्यति बेला पनि तल कसको जग्गा कहाँ छ भन्ने थाहा नबनाएर घर बनाइदिनु भएको त्यो म जान्दिनँ। अलिकति कमजोरी त्यहाँनिर भए जस्तो पनि लाग्छ। उति बेलै मैले भने नि अघि पनि भनिसकेँ, घर बनाउने बेलै उहाँहरूले आफ्नो जो घाँस बाँस जसरी भए पनि बनाउनु भएको थियो, त्यो बनाउने बेलामै यो कुरा उठिदिएको भए उहाँहरूले सायद तल बनाउनुहुन्थ्यो या कहीँ न कहीँ केही व्यवस्थापन गरेर बनाउनुहुन्थ्यो या त्यति बेलै मिलेमतो गर्नुहुन्थ्यो। त्यो हामीले समाजले मिलाउँदा मिलाउँदै पनि अब अदालती प्रक्रियामा गइसकेपछि अदालत न्यायालयले अब कसरी फैसला गर्यो त्यो हामीलाई थाहा हुँदैन। अब न्यायालयले सबै कुरा हेरफेर गरेर गरेको भने पनि अझै सामाजिक हामी धेरै छौँ, हामी सबैले बसेर अझै मिलाउँ होइन, एउटा दुईवटा एउटासम्म घरेले बनाएर यो घर बचाउनेसम्म जाम भन्ने हो भने अझै पनि हाम्रो प्रयास त्यही जारी नै छ।
जिल्ला अदालतले जेसुकै फैसला दिए पनि परिवारभित्र मिलाउन सक्ने ठाउँ छ।
किन कुराहरू यो सामाजिक हामीले गराउनुपर्छ, एउटा यो धर्म पनि हो, एउटा नैतिक अवस्था पनि हो। तसर्थ हामीले यो धर्मलाई कसैले कसैलाई हार्न हुन्न भन्ने हाम्रो भनाइ हो मेरो एउटा।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।